तपाईलाई यो काठमाडौँको किर्तिपुरमा अहिले फागुन 21 को आसन्न निर्वाचनमा विशेष गरी अहिले उम्मेदवारहरू मतदान को लागि उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्रहरूमा गइरहेको छ प्रचार प्रसारको लागि। भनेपछि यो किर्तिपुर क्षेत्र काठमाडौँको एउटा इतिहास बोकेको क्षेत्र हो। यो क्षेत्रमा अहिले हामीले यहाँका अग्रज बुवाहरूसँग केही प्रश्नहरू गरेका छौँ र यहाँका उम्मेदवारहरूले उहाँहरूलाई र यहाँको किर्तिपुरको इतिहास बोकेको यो किर्तिपुरलाई कस्तो एजेन्डाहरू ल्याएर उहाँहरूसाथ आइपुग्नेछ र आउँदैछ र उहाँहरूलाई पहिलाका सांसद नेताहरूले कस्तो कस्तो आश्वासन दियो र अहिलेका नेताहरूले कस्तो आश्वासन अथवा प्रचारहरू गर्दै आएको छ भन्ने विषयवस्तु हामी यहीँ किर्तिपुरवासी हाम्रा आमा बुवाहरूसँग केही छोटा कुराहरू गर्नेछौँ। र यही प्रसङ्गमा हामी किर्तिपुरको अहिले बाघ भैरव मन्दिरको छेउमा बसेर यहाँका स्थानीय बुवासँग केही कुरा सोध्दैछौँ। उहाँ बुवासँग हामी अहिलेको निर्वाचनमा आउने नयाँ उम्मेदवारहरूले कस्तो कस्तो एजेन्डाहरू ल्याइदिएदेखि यो किर्तिपुरमा राम्रो हुने थियो र उहाँ बुवाहरूको यो एउटा इतिहास बोकेको सम्पदा क्षेत्रभित्र कस्तो एजेन्डा र कस्तो विकास निर्माणहरूले चाहिँ यो ठाउँलाई अझ राम्रो गर्न सकिन्छ भन्ने कुरा उहाँ बुवाको मनबाटै हामी बुझ्न चाहन्छौँ।
त्यो राम्रो गर्ने कति गयो कति आयो सबै बनाउँछ भन्छ, फर्केर आउने आउँदैन, केही न केही हो।
अनि पहिला जितेर गएकोहरूले हामी यो ठाउँमा किर्तिपुरमा यी कुराहरूलाई अगाडि लान्छु भन्नेहरूले चाहिँ गर्यो कि गरेन त?
गरेको छैन, केही पनि गरेको छैन, केही पनि गरेन, गर्छ भने आउँछ, केही पनि गरेको छैन। के गर्यो खोइ, केही पनि गरेको छैन, थाहा छैन, अरू थाहा छैन।
भन।
यो गर्छु ऊ गर्छु भन्छ, जितेर गएपछि
अब जितेपछि गयो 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 गयो, त्यो ढुङ्गा आयो हाने जस्तो चुनाव आयोगलाई आयो, त्यो गर्छ उसो गर्छ भने गयो गयो, अरू थाहा छैन,
भनेपछि पहिला जितेर गएकोहरूले चाहिँ यहाँ काम गर्छु भन्नेहरूले गरेन।
थाहा छैन, गरेन, थाहा छैन, गरेन।
अब आउनेहरूले पनि त्यही भनेर फेरि त्यही भनेर जान्छ होला होइन?
के थाहा अब गर्छ गर्दैन, के थाहा अब गर्छ गर्दैन, के थाहा,
त्यसको लागि चाहिँ
यहाँ हेर्नुहोस्, उहाँले पार्टीको लागि त्यतिको गर्नु हामीले थाहा छैन।
थाहा छैन। पार्टी सार्टी हामीलाई थाहा पनि छैन।
यहाँ प्रचण्ड र
होइन, तपाईँहरू त पार्टी भन्दा पनि एउटा भोट मात्रै दिने हो, भोट दिँदाखेरि पनि तपाईँहरूलाई राम्रो गर्नु पर्यो नि त होइन?
केही
भोट चाहिँ नि प्रचण्डले हिँडेर त्यो गाउँ गाउँबाट हिँडेर आयो, यहाँ आएर पनि यसो गर्छु उसो गर्छु, तपाईँहरूले धन्य मान्नु पऱ्यो भने त्यहाँबाट भोट लिएर जितेर गयो। त्यो गएपछि एकचोटि पनि आएको छैन यहाँ।
केही केही जितेर पनि घुम्न आयो, गएको गयो, सिद्धियो,
त्यसो गयो। त्यसो
केही न केही हो।
पार्टी जम्मै त्यो मात्रै होइन, सबै पार्टीको त्यस्तै त्यस्तै त्यही अलिअलि पैसा तिसा दिएर टोल टोलमा चाहिँ नि हो कागज दिएर अलिअलि चाहिँ भोट चाहिँ प्रधान बन्छ सरान बन्छ भने त्यति खान्छ, अरू त उनीहरू हेर्नु पनि आउँदैन।
सबै त्यस्तै छ, थाहा छैन हामीलाई, पैसा पनि थाहा छैन, खानेले खायो लियो, हामीले त्यति थाहा छैन।
जस्तो यो अहिले फागुन 21 को चुनावको लागि यहाँ उठेको नयाँ उम्मेदवारहरू छ होइन, उहाँहरूले पनि पहिला जस्तै गर्छ जस्तो लाग्छ बुवा?
पहिले जस्तै गर्छ गर्छ।
त्यस्तै हो,
त्यो पुरानो हो, पुरानो मान्छेहरूले चाहिँ नि पार्टीले दियो भने त्यस्तै गर्छ,
त्यस्तै हो।
पुरानो पार्टीले दिनै हुँदैन।
भनेपछि अहिले यसपालि चाहिँ यहाँ अहिलेसम्म आएको पार्टीका नेताहरू जुन उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूमाझ यसरी भलाकुसारी गर्न आइपुगेको छ कि छैन?
अहिलेसम्म आएको छैन, भर्खर सुरु हो।
छैन, छैन, कोही पनि छैन,
आज बिहान अलिअलि मान्छे चाहिँ नि चार पाँचजना मिलेर गफ भइरहेछ।
कोही पनि छैन।
जस्तो यो ठाउँमा नै चुनाव जितेर गइसकेपछि यो ठाउँको लागि केही गर्छु भनेर जाने उम्मेदवारहरूले पनि गरेको छैन
छैन छैन छैन, गरेको छैन।
यहाँ मुर्लो छ, यहाँ मुर्ला कोही माने।
भनेपछि अहिले आउने चुनावमा चाहिँ आउने नयाँ उम्मेदवारहरूले के गरिदिए चाहिँ हुन्छ, कस्तो गर्दाखेरि हुन्छ जस्तो लाग्छ?
के हो अन्त पुरानो पुरानो हाम्रो चाहिँ मन्दिरहरू फर्केको छ, त्यति मात्रै राम्रो बनाए पनि हुन्छ, अरू हामीले चाहिँदैन।
बनाउनु पर्ने हो। छोटो छोटो मन्दिर बनाउने
खेती काम गर्नेको लागि चाहिँ खेती जम्मै खाइसक्यो, कहाँ खेती काम गर्ने, सबै खाइसक्यो। त्यही पुरानो चाहिँ मन्दिर सन्दिर त्यस्तो चाहिँ बाटो साटो बनाए पनि राम्रो छ, केही बनाउँदैन।
जस्तो यो किर्तिपुरमा चाहिँ सांस्कृतिक सम्पदादेखि लिएर हरेक कुराहरू यहाँ छ अनि यो कुराहरूलाई चाहिँ जगेर्ना गर्नुपर्छ, यसलाई संरक्षित गर्नुपर्छ भनेर यहाँ उम्मेदवार उठेका नेताहरूले चाहिँ भन्नुहुन्छ कि हुन्न?
भन्छ भन्छ गर्दैन, जितेपछि त्यो गयो।
भन्छ गर्दैन।
भनेपछि तपाईँहरूलाई भोट माग्ने बेलामा चाहिँ गर्छु भन्नुहुन्छ, अहिलेसम्म चाहिँ गरेको छैन।
छैन छैन छैन।
आज हामी यो किर्तिपुरको डाँडामा यहाँका स्थानीय बासिन्दा र यहाँ पुर्खौँदेखि बसोबास गर्ने यहाँका पुर्ख्यौली वासीहरूसँग केही संवाद गरेका छौँ। यहाँ फागुन 21 मा हुन गइरहेको आसन्न निर्वाचनमा उम्मेदवारहरूले यहाँका स्थानीयसँग भोट माग्ने र प्रचार प्रसार गर्ने काम सुरु भइसकेको छ। यसै क्रममा हामी यहाँका स्थानीयसँग केही कुराहरू गर्नेछौँ। यो चुनावमा जस्तो तपाईँहरूको यहाँ आउने उम्मेदवारहरूले कुन कुन पार्टीबाट अहिलेसम्म चुनावको लागि भोट माग्न आउनु भएको छ?
थाहा छैन हामीलाई, कसले भन्न आयो त्यसलाई
अहिलेसम्म कोही पनि भन्न आउनु भएको छैन?
यहाँ भन्न आएको छैन।
ए, भनेपछि भोलि पर्सि फेरि यो चुनाव आइसकेपछि त नमस्ते गर्दै आइपुग्छ नि फेरि।
आउँछ, कति आउँछ कति आउँछ,
यो अलि अहिले अलि बेला भएको छैन होला त्यसो भए, होइन त?
हो
यसपालि भोट चाहिँ कसरी हाल्नुहुन्छ त? यो काम नगरेकोहरूलाई हाल्नुहुन्छ कि नयाँ भन्नेलाई हाल्नुहुन्छ कि पुरानो?
कसलाई हाल्ने भनेर थाहा छैन, अब भोलि पर्सि थाहा हुन्छ,
भनेपछि केही समय पछाडि मात्रै थाहा हुन्छ।
अहिले थाहा हुँदैन।
ए हुन्छ, हस् त है आमा।
त्यस्तो कुरो गर्नु
न्हापैपिन्त भोट बिल मखला, न्हापैपिन्स गे ज्याएत न्हापैपिन्स ज्याए अनुसार चित्त बुझाइ चुक आछा आछा पछि जिन्जेन हो आठले आछे नुवा होला या चित्त बुझाइ जु कि मुजु मखला।
हामीले
न्हापै सिबे थन चाहिँ नि बालक बि वइपि ठय दाजुकिजा ठय भिन्चा अया पि वयु ख इपि वल चाहिँ इपि न न्हाप न वे ढुङ्ला आन वे त सोचौँ चुनाव वे मखला।
खः।
आइमस याउ ज्या चित्त बुझे झुकी मुजु मुजु चाहिँ नि नुपि वइपिन्छ बालके ढासा बामलाको भोट बि कि मबी।
उएसम्म होला खला होइन राम्रो मान्छे आयो ठिक हुन्छ।
अ अ अ अ
त्यो है दिन्छ।
जस्तो तपाईँलाई अरू कुरा चाहिँ के सोधेँ भने यो किर्तिपुर छ नि, यो डाँडा, यो चाहिँ एउटा काठमाडौँ उपत्यकाभित्र भएको सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यहाँ धेरै कुराहरू ऐतिहासिक छ। अब यो ठाउँमा जित्ने उम्मेदवारहरूले त र जित्नको लागि उम्मेदवार बन्नेहरूले यो ठाउँको इतिहासलाई चाहिँ संरचना गर्नलाई, यसलाई चाहिँ जगेर्ना गर्नलाई, संरक्षित गर्नलाई तपाईँहरू यहीँको बासिन्दासँग सहकार्य गरेर गइसकेपछि चुनाव जितिसकेपछि चाहिँ आउँदैन भन्नुहुन्छ, के छ यसको बारेमा?
सबै चाहिँ राम्रो हुनु पर्यो होइन, सबै सुविधा चाहिँ चाहिन्छ, त्यो राम्रो मान्छेलाई दिनुपर्छ हामीले।
जस्तो अहिले
पुरानो मात्रै भनेर पनि हुँदैन, नयाँ राम्रो जुन चाहिँ राम्रो काम गर्यो त्यसलाई दिनुपर्छ।
फागुन 21 को चुनावमा चाहिँ आउनेहरूलाई तपाईँहरूलाई भोट माग्न आउँदाखेरि त हात जोडेर नै आउँछ सबैजना। यो हात जोडेर आइसकेपछि तपाईँहरूले भोट दिइसकेपछि तपाईँहरूसँग गरेको वचन चाहिँ पुरा गर्छ कि गर्दैन जस्तो लाग्छ?
अब चाहिँ हात जोडेर राम्रो मान्छेलाई चाहिँ काम गर्नेलाई दिनुपर्छ, काम नगर्नेलाई हात जोडे पनि दिँदैन, नजोडे पनि दिँदैन। त्यही हो।
भनेपछि यसपालि तपाईँहरूको निर्णय चाहिँ त्यसरी जान्छ।
त्यही हो मेरो निर्णय चाहिँ त्यही हो।
भनेपछि यहाँको बासिन्दा भएको नाताले तपाईँले यसपालि हात जोडेर मात्रै भोट नआउने भन्ने पक्का छ।
हजुर, त्यही हो मेरो कुरा पनि।
हात जोडेर मात्रै आउँदैन, राम्रो चाहिँ काम गर्नु पर्यो त्यसलाई दिने, यसो सोचेर हामीले दिमागले सोचेर दिनुपर्छ त्यो।
जुन राम्रो आउँछ त्यही दिनु। त्यही।
बांलाकल, आः वइपिन्त गय् यानाः भोट बिउ, सु मनू
बांलाःपिं मनूतय्‌त बीमाल।
मनू बांलाःपिं धकाः ला ख्वाः बांलाना मजिल, ज्या यानाः क्यनेमाल, बुढाबुढीत माया याइपिं माल, मखु ला?
मजिल।
इमित भोट ला बिया थ्व मनू, मखु ला?
खः।
पार्टी सार्टी धाःसा
भोट झीसं भोट ज्याइपिन्त बिउ ला खया खत मखुला। ज्यामयापिन्त बिया छुया। आ नापैमथे अरे धुकुति ध्यबा स्वाथनी पिन्त बिए मजिल।
मजिल।
धुकुति ध्यबा स्व मथपि ज्याइनाथन संसार बनाइ इपि जोस बिउ। अयापि मखुस भोट न बि मखु जिपि छे सुङको चना चनिया मखला।
खः।
छुट्या मासु आ झिसलो छुन स्यु न मखु मखला। आ भोट बिया बालको ठन टोले बालको ज्याइना हल रास झिस वो भोट बि वने। ज्याइना महल रास झिस भोट बियो वनि मखु। वयाका ख गलत वो डेकित न ढेबो मखु ठो सिरेकित न ढेबो मखु। बालको टोले देशे बालका हल रास झिस भोट बि त नुवस्या मुवा झि जान परिवार सुना ज्याए त उइ त डक बि बगला। आ सु ज्यामय त उइ त बिन मफु।
धाइबलय् बी धाइ मखला।
वयाका छि ताइ
बी धाइ थःत मातले नमस्ते नमस्ते मा नमस्ते या भई थःत मा अथे जीवला थप पाजल्ला झल्का म्यापिं नेम खसा जिल ज्याम्यापिन्त बी मखु, ज्याम्यापिन्त बी मखु, ज्याइना क्यपिन्त बिउका।
पानु पासै पिन्त बिए मखु त।
हुन्छ, हस् त, समयको लागि है।